गाईघाटको छैट बजार रहेछ यो चाहिँ। यो चाहिँ इन्ट्री गेट यहाँबाट भइरहेछ है। यति धेरै मान्छे छ कि भिड छ कि। यो चाहिँ इन्ट्री गेट है। उताबाट हेर्छ यता होला छोरी
जाँदैन पनि जाँदैन।
हो। छैट मेला, मेला हो कि ए छैट चाडै हो एउटा। आमामामा कति धेरै मान्छे छ। ल मिमीले के भनेको थियो छोरी? ए अँध्यारोमा केही नदेखिँदैछ। आमामामा के हो यस्तो?
होटल व्यवसायहरू विस्थापित भएका छन्। अहिले पनि त्रियुगा नगरपालिकामा 10 भन्दा बढी होटल व्यवसायी साथीहरू आफ्नो होटल व्यवसायलाई बिक्रीमा राख्ने अवस्थामा आइपुगेको छ। यो सम्पूर्ण कुराको समाधानका लागि यो छठ पूजा पर्वले आन्तरिक पर्यटन
ल हेर्ने, यो तराईतिर लाग्ने छैट हो यो चाहिँ।
साथीहरू, हाम्रो
हाम्रो पहाडतिर चाहिँ लाग्दैन, यो तराईतिर मात्रै लाग्छ यो छैट भन्ने चाहिँ।
हामीले आशा गरेका छौँ।
यता धकाल उता धकाल भइरहेछ पुरै। पड्का ए खेलाउने खेलाउन
किन्दैन न। ल ऊ त्यहाँनिर के हो?
सम्बन्धित पर्यटनसँग जोडिएका कुराहरू पनि छ। यसले विशेष गरी आन्तरिक पर्यटनलाई बढावा दिएको छ भने पर्वका रूपमा मनाउन थालिएको छ, जसले त्रियुगा नगरपालिकाको हकमा हामीले कुरा गर्ने हो भने हिन्दू, मुस्लिम, जनजाति, थारू लगायत सम्पूर्ण जात जातिहरूले यहाँ पूजा आराधना गरेर कोनिया राखेर यो छठ पर्वसँग जोडिने एउटा माध्यम पनि भएको छ।
सबै बच्चाहरू भुलाउने मात्रै रहेछ,
एउटै मालामा विभिन्न फुलहरू गाँसिने एउटा पर्व पनि रहेको छ।
खेलाउनहरू के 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 के।
यसलाई हामीले अझ पनि सभ्य भव्य बनाउन जरुरी छ। पर्यटनका विभिन्न ढोकाहरू खोलिने सम्भावना हामीले देखेका छौँ।
हनुमान शिवजी अनि त्यही हो, यस्तो पनि चल्ने रहेछ, यस्तो पनि हुने रहेछ आज छैटको दिनमा। ल जाउँ छोरी, अब यताबाट हो, यता मान्छेहरू टन्नै छ। यो साइडमा चाहिँ पूजा गर्ने साइड रहेछ यो चाहिँ। जस्तै यो बार लागेको त्यो बिचमा चाहिँ खोला छ। पूजा गर्ने लाइन रहेछ। नपड्किने खाले पो रहेछ यो लाइन चाहिँ पूजा गर्ने है। यो खोलाको त्यो उहाँ तल यो पुलभन्दा अझै तलदेखि पूजा भइरहेछ एकदम। पड्का पड्काउने पड्काइरहेको छ, खानेहरू खाइरहेछ, उता भाषण सुन्ने सुनिरहेछ, पूजा गर्ने गरिरहेछ, नाच्ने नाचिरहेछ। धन्यवाद तपाईँहरूलाई। यता आउँदा छोरी एकचोटि उता
पूजाको शुभ अवसरमा
के हो यस्तो?
यो कार्यक्रममा आउनुभएका।
छठी मैयाको कृपाले राम्रो गर्नु र मेरो तर्फबाट सबैलाई नमस्कार गर्छु। यो खास धन्यवाद दिने हो भने आज जुन आमा बहिनी दाजुभाइ बर्दिने र 3 दिनदेखि उपासमा बस्नु भएको छ, खास धन्यवाद बढी उहाँलाई पनि दिन्छु कि उहाँहरूको दिव्य शक्तिले, आत्मशक्तिले
छठ भनेको जस्तो हुन्छ यो। मैले नि आज पहिलोचोटि हेरेको छठ भनेको, नत्र म नि आएको थिएन होइन।
हाम्रो देशमा
अब हाम्रो पहाडतिर त मनाइँदैन छठ भन्ने, दसैँ र तिहार मात्रै हो। अनि आजै पहिलोचोटि आएर हेरेको हो कि यो मैले नि यो छठ चाहिँ। यसपालि तिहारमा यतै बसेको थिएँ, त्यही भएर छठ पनि हेरेर जाउँ भनेर आएको बसेको थिएँ। छठ हेर्नको धन्न रहेछ मान्छे चाहिँ, हिँड्ने बाटो पनि नहुने गरी केही बिना मान्छे भएको त आमा। गाईघाट त्रियुगा नगरपालिका।
धार्मिक कार्यक्रम हुन्छ।